दर्शकबिन, एउटा एकदमै फरक किसिमको भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। पछिल्लो समयमा सामाजिक सञ्जाल लगायत टिकटक अनि सोसल मिडियाहरूमा एकदमै चर्चा भइरहेको नाम हो विनोद खड्का अनि अनिता खड्का। यी दुई श्रीमान श्रीमती बीचमा विनोद खड्काले श्रीमती अनितालाई गरेको मायाले सारा नेपाली चकित पर्दै गएका छन् र धेरैका आँखा समेत रसाएका छन्। आँखा किन रसाए सारा नेपालीको? को हुन् विनोद खड्का अनि अनिता खड्का? सारा नेपालीलाई रुहाउने यो जोडीमा भएको दर्दनाक पीडा लगायत सुरुदेखि अहिलेसम्मका केही विवरण लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। 2049 साल पुस 15 गते गुल्मीको धुरकोट गाउँपालिका 2 पिपलधारामा पिता कृष्णबहादुर खड्का र माता लक्ष्मी खड्काको कोखबाट विनोद खड्काको जन्म भएको थियो। आफ्नो काम र अध्ययनमा व्यस्त हुँदै विनोद बिस्तारै हुर्किँदै गएर 22 वर्ष पुगे। घरमा विवाहको कुरा पनि चल्न थाल्यो। विनोदले पनि घरमा बुवा आमा र दिदीहरूलाई मन परेको र उहाँहरूले छानेको कन्या आफ्नो लागि मान्य हुन्छ र म खुसी हुनेछु भनेपछि 2071 साल वैशाख 24 गते गुल्मीकै धुरकोट गाउँपालिका 1 नयाँ गाउँकी अनितासित माघी विवाह भएको थियो। विवाहसँगै विनोदले रूपन्देहीको भैरवामा जागिर पनि गर्थे। बिस्तारै समय बित्दै गयो। त्यसपछि 2074 साल भदौ 1 गते यो जोडीलाई पुत्री लाभ भयो। समय गुज्रिँदै गयो। विनोद एकातिर आफ्नो काममै व्यस्त हुन्थे भने अनिता छोरीको रेखदेख अनि घरायसी काममा नै व्यस्त हुन्थिन्। घर परिवारले पनि अनिता खड्कालाई यति धेरै माया गर्थे कि सायद धेरैको घरमा यति धेरै माया कुनै श्रीमती र बुहारीले पाउन गाह्रो हुन्छ। तर 2076 साल जेठमा यो जोडी र परिवारको लागि एउटा ब'ज्रपात आइपर्यो। बिहान राम्रोसँग हाँसी खुसीमा खाना खाएर विनोद आफ्नो काममा गएका थिए। बेलुकी फर्किँदा श्रीमती अनितालाई सामान्य टाउको दुख्यो। बिस्तारै दुखाइ बढेर गएपछि अनितालाई रूपन्देही स्थित भैरवाको एक हस्पिटलमा लगियो। हस्पिटल लगेपछि अनितालाई अपरेसन गर्नुपर्ने भयो। तर अनिताको स्थिति झन नाजुक भएको र अवस्था चिन्ताजनक रहेको भन्दै सबै आफन्त परिवारलाई डाक्टरकै सल्लाहमा भेट्न बोलाइयो। अवस्था नाजुक भएपछि हिन्दू परम्परा अनुसार गाई समेत दान गरियो। तर सास रहन्जेल सबैको पक्कै आश हुन्छ। अझै भन्ने हो भने सबै परिवारको प्यारी बुहारी भाउजू अनि श्रीमती अनितालाई जसरी पनि निको गराउने आशा बोकेर अनितालाई काठमाडौँ ल्याइयो। अचेत अवस्थामा भएकी अनिता अहिले धेरै बस्न हिँड्न नसके पनि 18 महिनापछि यो परिवारमा केही आशा पलाएको छ, निको भएर घर फर्किन्छौँ एक दिन भनेर। दर्शकबिनहरू, अझै भन्ने हो भने यो जोडी र परिवारका लागि चाडपर्वको कुनै अत्तो पत्तो नै छैन। मनमा सबैको यति छ कि अनितालाई चाँडो निको गराएर घर लैजान पाइयोस्। यसपालिको दशैं पनि हस्पिटलमा नै मनाए र तिहार पनि। तिहारको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भयो। भाइरल भएको परिवारको भिडियोले सारा नेपालीको आँखाबाट आँसु खसे। यो परिवारमा 3 दिदीबहिनी र 2 दाजुभाइ छन्। दिदीबहिनीसँगै अर्का भाइ विजय खड्काले समेत अनितालाई धेरै माया गर्छन्। यति मिलेको परिवार अनितालाई जस्तै धेरै माया गर्ने परिवारका सदस्य सायद पाउन गाह्रो हुन्छ। श्रीमान विनोद खड्काको त झन कुरै नगरौँ। श्रीमतीको लागि यति धेरै माया गर्ने श्रीमान पाउन नसकिने भन्दै अनिता र विनोदका शुभचिन्तकहरूले कमेन्टको ओइरो समेत लगाइरहेका छन्। यसपालि तिहार पनि यो परिवारले हस्पिटलमै मनाएका थिए। विनोदको दिदी बहिनीले तिहारको ओखर फोड्दै गर्दाखेरि बुहारीलाई चाँडो निको गराएर घरमा फर्काउन पाऊँ भन्नुभयो। टीका लगाउने बेलाको त्यो दर्दनाक दिदी बहिनीको भावुकपनले त झन भिडियो हेर्ने सबै रोएका थिए। त्यसपछि उहाँहरूलाई उपचार खर्च कसरी चलेको छ त भनेर सोध्ने क्रममा टिकटक र सोसल मिडियाको सहारामा देश विदेशमा छरिनुभएका मनकारी मनहरूको सहयोगमा भइरहेको बताउनुभयो। दर्शकबिनहरू, अझै भन्ने हो भने यो जोडीको जम्मा 3 वर्षकी सानी छोरी छिन्। सानै उमेरमा आमाको त्यस्तो अवस्थाले गर्दा आमाबाट पाउने माया पाउन सकिनन्। परिवारले जति माया गरे पनि बच्चाको लागि सायद आमा भनेको आमा नै हुन्छ। 3 वर्षकी छोरीको धेरै कुरा नगरौँ, सबैको भक्कानो छुटेर आउन सक्छ।
दर्शकहरू, छेउमै बसेर श्रीमतीलाई चाँडो निको गराउने भन्दै दिनहुँ खाना खुवाउने श्रीमानको आशा र परिवारको आशा छिट्टै पुरा हुनेछ। हामी सबैले भगवानसँग यही नै प्रार्थना गरौँ। श्रीमान विनोदसँगै भाइ दिदीबहिनीले गरेको माया अनि परिवारको खुसी चाँडै आओस्। जो जहाँ भए पनि हामी मनकारी नेपाली एकपल्ट उहाँहरूलाई भेटेर हुन्छ कि कसरी हुन्छ सक्दो सहयोगको हात अगाडि बढाउँ। हाम्रो सानो सहयोगले गर्दा यो परिवारमा उपचारपछि चाँडै निको भएर पक्कै पनि फेरि खुसीको दिन पलाउनेछ। दर्शकबिनहरू, तपाईँहरूले पनि यति महान श्रीमान विनोद खड्का अनि अनिताबारे धेरै भिडियोहरू हेर्दै आउनुभयो होला। पक्कै पनि तपाईँहरूलाई यो जोडीको बारेमा धेरै कुरा थाहा छ। केही थाहा नभएको कुरा आज तपाईँहरूमाझ हामीले जानकारी गराएका छौँ। उहाँहरूसँग केही कुरा बुझेर सबैको प्यारा जोडी विनोद र अनिताबारे यो भिडियो सार्वजनिक गरेका छौँ। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ online media Nepal official YouTube channel. दर्शकबिन, एउटा एकदमै फरक किसिमको भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पछिल्लो समयमा सामाजिक सञ्जाल लगायत टिकटक अनि सोसल मिडियाहरूमा एकदमै चर्चा भइरहेको नाम हो विनोद खड्का अनि अनिता खड्का। यी दुई श्रीमान श्रीमती बीचमा विनोद खड्काले श्रीमती अनितालाई गरेको मायाले सारा नेपाली चकित पर्दै गएका छन् र धेरैका आँखा समेत रसाएका छन्। आँखा किन रसाए सारा नेपालीको? को हुन् विनोद खड्का अनि अनिता खड्का? सारा नेपालीलाई रुहाउने यो जोडीमा भएको दर्दनाक पीडा लगायत सुरुदेखि अहिलेसम्मका केही विवरण लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। 2049 साल पुस 15 गते गुल्मीको धुरकोट गाउँपालिका 2 पिपलधारामा पिता कृष्णबहादुर खड्का र माता लक्ष्मी खड्काको कोखबाट विनोद खड्काको जन्म भएको थियो। आफ्नो काम र अध्ययनमा व्यस्त हुँदै विनोद बिस्तारै हुर्किँदै गएर 22 वर्ष पुगे। घरमा विवाहको कुरा पनि चल्न थाल्यो। विनोदले पनि घरमा बुवा आमा र दिदीहरूलाई मन परेको र उहाँहरूले छानेको कन्या आफ्नो लागि मान्य हुन्छ र म खुसी हुनेछु भनेपछि 2071 साल वैशाख 24 गते गुल्मीकै धुरकोट गाउँपालिका 1 नयाँ गाउँकी अनितासित माघी विवाह भएको थियो। विवाहसँगै विनोदले रूपन्देहीको भैरवामा जागिर पनि गर्थे। बिस्तारै समय बित्दै गयो। त्यसपछि 2074 साल भदौ 1 गते यो जोडीलाई पुत्री लाभ भयो। समय गुज्रिँदै गयो। विनोद एकातिर आफ्नो काममै व्यस्त हुन्थे भने अनिता छोरीको रेखदेख अनि घरायसी काममा नै व्यस्त हुन्थिन्। घर परिवारले पनि अनिता खड्कालाई यति धेरै माया गर्थे कि सायद धेरैको घरमा यति धेरै माया कुनै श्रीमती र बुहारीले पाउन गाह्रो हुन्छ। तर 2076 साल जेठमा यो जोडी र परिवारको लागि एउटा ब'ज्रपात आइपर्यो। बिहान राम्रोसँग हाँसी खुसीमा खाना खाएर विनोद आफ्नो काममा गएका थिए। बेलुकी फर्किँदा श्रीमती अनितालाई सामान्य टाउको दुख्यो। बिस्तारै दुखाइ बढेर गएपछि अनितालाई रूपन्देही स्थित भैरवाको एक हस्पिटलमा लगियो। हस्पिटल लगेपछि अनितालाई अपरेसन गर्नुपर्ने भयो। तर अनिताको स्थिति झन नाजुक भएको र अवस्था चिन्ताजनक रहेको भन्दै सबै आफन्त परिवारलाई डाक्टरकै सल्लाहमा भेट्न बोलाइयो। अवस्था नाजुक भएपछि हिन्दू परम्परा अनुसार गाई समेत दान गरियो। तर सास रहन्जेल सबैको पक्कै आश हुन्छ। अझै भन्ने हो भने सबै परिवारको प्यारी बुहारी भाउजू अनि श्रीमती अनितालाई जसरी पनि निको गराउने आशा बोकेर अनितालाई काठमाडौँ ल्याइयो। अचेत अवस्थामा भएकी अनिता अहिले धेरै बस्न हिँड्न नसके पनि 18 महिनापछि यो परिवारमा केही आशा पलाएको छ, निको भएर घर फर्किन्छौँ एक दिन भनेर। दर्शकबिनहरू, अझै भन्ने हो भने यो जोडी र परिवारका लागि चाडपर्वको कुनै अत्तो पत्तो नै छैन। मनमा सबैको यति छ कि अनितालाई चाँडो निको गराएर घर लैजान पाइयोस्। यसपालिको दशैं पनि हस्पिटलमा नै मनाए र तिहार पनि। तिहारको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भयो। भाइरल भएको परिवारको भिडियोले सारा नेपालीको आँखाबाट आँसु खसे। यो परिवारमा 3 दिदीबहिनी र 2 दाजुभाइ छन्। दिदीबहिनीसँगै अर्का भाइ विजय खड्काले समेत अनितालाई धेरै माया गर्छन्।
यति मिलेको परिवार अनितालाई जस्तै धेरै माया गर्ने परिवारका सदस्य सायद पाउन गाह्रो हुन्छ। श्रीमान विनोद खड्काको त झन कुरै नगरौँ।